ल दर्शकवृन्द, अब नेपाली आकाशमा 14 वर्षका भाइ आर्यनले उडाउँदैछन् प्लेन। उड्यो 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 उड्यो, कहाँ गयो? ओहो, ओ my God, कहाँ पुग्यो पुग्यो नि। ओहो, झन्नै प्लेन क्र्यास हुन लागेको यार। ओहो, डेन्जर नि।
1 किलोमिटर जति टाढा छ यसको।
नेपाली आकाशमा 14 वर्षका भाइ आर्यनले प्लेन उडाइसकेका छन्, तपाईँ देख्न सक्नुहुन्छ। ए, क्र्यास हुन लाग्यो, क्र्यास हुन लाग्यो।
हुँदैन।
हुँदैन नि ढुक्क।
हजुर।
भाइ तिम्रो नाम के रे?
आर्यन विक।
आर्यन विक। कति वर्ष पुग्यो?
म चाहिँ 14 वर्ष।
14 वर्ष। अनि 14 वर्षको मान्छेले यार प्लेन बनाउने, खतरा त तिमी।
हजुर।
14 वर्षको उमेरमा प्लेन बनाउनु भएको छ भाइले। ल हामी यहाँ के गर्दैछौँ भाइ?
अहिले चाहिँ म यसमा प्लेनमा चाहिँ म ब्याट्री जोड्दैछु।
ल ओइ चल्यो त।
ओ नो।
ल के भयो? ला यत्रो दुःख गरेको, यत्रो मिहिनेत गरेको, यहाँभित्र धुवाँ आइरहेछ भाइ अझै पनि। हिजो अस्ति पनि उडायो है, सक्सेस पनि भयो।
हजुर हजुर।
यो प्लेन जलिसकेपछि चाहिँ बाबुले धेरै मिहिनेत गरेर फेरि यसलाई रिकभर गरिसक्नु भएको छ र अब उडाएरै छाड्छु दाइ भनेर भन्नुभएको छ। हेरौँ बाबुले उडाउनु सक्नुहुन्छ सक्नुहुन्न। उड्यो! कस्तो स्पिड है।
ल्यान्ड गरौँ।
दर्शकवृन्द, यति बेला म कैलाली जिल्लाको लम्की चुवा नगरपालिका वडा नम्बर 9 को प्रतापपुर भन्ने ठाउँमा छु। 14 वर्षको उमेरमा कहाँबाट यो सब यस्तो यो सिक्यौ कसरी, यो प्लेन बनाउन यतातिर कसरी तिम्रो चासो गयो?
ए यो चाहिँ म चाहिँ यो इलेक्ट्रिकमा म सानैदेखि नै यस्तो नै गरिरहन्थेँ।
ए
कहिले रिमोट कन्ट्रोल कार, कहिले लाइटहरूलाई खोल्ने, फेरि त्यसलाई रिपेयर गर्ने चाहिँ मेरो सानैदेखि नै यस्तै नै हो। पछि चाहिँ मैले अलि ठुलो भइसकेपछि चाहिँ मैले आकाशमा प्लेनहरू उडिरहन्थ्यो, त्यतिखेर चाहिँ म प्लेनलाई पनि आकाशमा हेर्थेँ। यो चाहिँ कसरी हुँदो रहेछ, कसरी बन्दो रहेछ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन, त्यतिखेर जानकारी थिएन। मैले चाहिँ पछि चाहिँ गुगलमा गएर सर्च यताउता गरेर चाहिँ यो प्लेन कसरी उड्दो रहेछ भनेर चाहिँ मैले गुगलबाट नै सर्च गरेको थिएँ, त्यहाँबाट चाहिँ सिकेको हो मैले।
सेम प्लेनको जस्तो यो पनि भट्टे भट्टे गरेर तलमाथि गर्ने रहेछ होइन, यो पनि गर्ने रहेछ, त्यो पनि यता यता गर्ने रहेछ होइन।
हजुर, त्यो एलिरोन भन्छन् यसलाई। हजुर हजुर
अब यो सबै कुराहरू, अब यो त टाइम लाग्यो होला नि त, धेरै टाइम लाग्यो होला, सामानहरू धेरै चाहिन्छ होला।
हजुर। स्कुल पनि जान्थेँ। स्कुल टाइम भएको बेला चाहिँ म टाइममा चाहिँ टाइम मिलाएर चाहिँ म प्लेनलाई बनाउँथेँ। स्कुल पनि जान्थेँ, साथै प्लेन पनि दुवै काम चाहिँ सँगै गर्थेँ टाइम मिलाएर।
यो कति कति समय लाग्यो यो बनाउन?
यो बनाउनु चाहिँ 2 महिना जति लाग्यो।
2 महिनामा बन्यो है। यी सामानहरू कहाँबाट ल्यायो, यो पङ्खा कहाँबाट ल्यायो हेर त यो।
हजुर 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 हजुर।
अनि
यो चाहिँ मैले इन्डियाबाट चाहिँ मगाएको, मम्मीले मगाइदिनु भयो इन्डियाबाट चाहिँ यताउता गरेर मम्मीले मगाइदिनु भयो इन्डियाबाट।
ए
हजुर, आधा सामान चाहिँ मम्मीले इन्डियाबाट मगाइदिनु भयो, अरू चाहिँ मैले घरमा आफै जुगाड गरेर बनाएको हो।
ए मम्मी इन्डिया हुनुहुन्छ?
हजुर।
ए अनि बाबा?
बाबा चाहिँ हुनुहुन्न, पहिल्यै म 4 वर्षको उमेरमा नै करेन्ट लागेर बित्नु भएको छ।
ए बाबा सानै उमेरमा बित्नुभयो, मम्मी चाहिँ इन्डिया।
हजुर हजुर। इन्डिया काम गर्न जानुहुन्छ।
ए काम गर्नुहुन्छ?
हजुर।
के काम गर्नुहुन्छ त्यो त?
उहाँ चाहिँ भाँडा धुने, उता कपडा धुने चाहिँ काम गर्नुहुन्छ।
ए भनेपछि धेरै दुःख गर्नुभएको रहेछ होइन?
हजुर
यो सबै आफ्नो छोरा छोरीको भविष्य राम्रो होस् भनेर होला नि होइन?
हजुर हजुर।
कति कति बहिना छौ?
हामी चाहिँ 3 छौँ, एउटा म अनि दुईवटा दिदी हुनुहुन्छ।
दुईवटा दिदी हुनुहुन्छ?
हजुर।
दिदीहरू कहाँ हुनुहुन्छ? यतै हुनुहुन्छ?
दिदीहरू एउटा दिदी यतै हुनुहुन्छ, एउटा दिदी चाहिँ इन्डिया।
खै कता हुनुहुन्छ? यहाँ हुनुहुन्छ दिदी?
हजुर।
आऊ त। ओ दिदी हुनुहुँदो रहेछ ल। चस्मा लाउनु भएको रहेछ, आँखा कमजोर छ र?
हजुर।
हजुरको नाम के हो?
मेरो नाम निलम विश्वकर्मा।
अनि भाइले त प्लेन बनाइसक्नुभयो, अब यो प्लेनमा बस्ने रहर पनि त होला नि दिदीलाई।
हजुर।
के छ अब भाइ, यो प्लेन अलि ठुलो प्लेन बनाएर दिदीहरूलाई मम्मीलाई बसालेर उडाउने मन छ कि छैन?
हजुर। हजुर छ। यो चाहिँ मैले नमुना बनायो। यसपछि पनि मैले एउटा ठुलो प्लेन बनाउने छु भन्ने, अगर मलाई स्थानीय सरकार, केन्द्रीय सरकार, राष्ट्रिय आविष्कारबाट केही सहयोग बनाऊ भन्ने चाहिँ हौसला दियो भने म चाहिँ एउटा ठुलो प्लेन चाहिँ अवश्य बनाउने छु।
आयो भने? ए, अनि राष्ट्रिय आविष्कार केन्द्र भनेको के हो थाहा छ? त्यो थाहा छ?
हजुर, उहाँ चाहिँ महावीर पुनले चाहिँ उसको स्थापना गर्नुभएको हो। राष्ट्रिय आविष्कार केन्द्रमा चाहिँ नयाँ नयाँ चिजको खोज गरिन्छ, नयाँ नयाँ चिज आविष्कार गरिन्छ।
आविष्कार हुन्छ होइन?
हजुर,
अनि महावीर पुनसँग भेट भएको छ कि नै कहिले?
अहिलेसम्म भएको छैन उहाँसँग।
भेट्न मन छ?
हजुर, उहाँको किताब पनि मैले पढेको थिएँ।
ए
उहाँलाई चाहिँ म नेपालको एउटा भनौँ न उत्कृष्ट वैज्ञानिकको रूपमा पनि एउटा रूपमा चाहिँ म उहाँलाई मान्छु।
ए भनेपछि महावीर पुनबाट पनि भाइ प्रभावित हुनुहुन्छ होइन?
हजुर। हजुर हजुर।
अब महावीर पुनले भाइलाई म मेरो संस्थामा आबद्ध गराएर हिँडाल्छु भन्नुभयो भने तयार छ?
हजुर।
काठमाडौँ जान तयार छ? महावीर पुनले चाहनुभयो भने भाइलाई काठमाडौँ बोलाउनु भयो भने जान तयार छ?
हजुर, चाहनुभयो भने चाहिँ जान्छु।
हो? त्यो भयो भने त सपना पुरा भए जस्तै हुन्छ होला है।
हजुर।
साँच्चीकै होइन। एउटा कुरा भन्ने हो भने अब यो प्लेन कसरी बन्यो के हो, अब यसको बारेमा हामीलाई यतिकन पनि ज्ञान छैन क्या। यो 14 वर्षको भाइलाई चाहिँ कति धेरै ज्ञान छ होइन, धेरै खोज अनुसन्धान गर्नु पर्यो होला यसैका लागि पनि होइन।
हजुर।
त्यो हिसाबले नेपालमा यस्ता किसिमका लुकेका प्रतिभाशाली व्यक्तिहरू धेरै छन्, खोज्न बाँकी छ। राज्यले यसतर्फ धेरै चासो राख्न जरुरी छ। राज्य आफै सक्रिय रूपमा अगाडि बढेर हामी मिडियाकर्मीहरू यसरी गाउँ गाउँमा छिरेर को छ प्रतिभावान व्यक्ति भनेर खोजिरहेछौँ नि, यो काम खासमा गर्नुपर्ने राज्यले हो। भाइ यति प्रतिभाशाली छ भनेर देखाइरहँदा राज्य अझ पनि चुप लाएर बस्नु चाहिँ हुँदैन, त्यो भनेको लाजमर्दो कुरा हो। राज्यले यस्ता प्रतिभावान व्यक्तिहरूलाई अगाडि बढाउनका लागि साथ सहयोग गर्न जरुरी छ। अनि बल्ल पो होइन, प्रोत्साहन दिएपछि पो अझ अगाडि बढ्न सकिन्छ होइन त?
हजुर। हजुर।
हो, राज्यबाट प्रोत्साहन होस् भन्ने चाहन्छौ?
हजुर। हजुर।
भाइ चाहिँ के खालि जतिखेर पनि यो बना बनी गर्ने यतातिर ध्यान
नै पढ्छ भने।
पढ्नु छ पनि?
हजुर।
अनि अधिकांश समय चाहिँ यो बनाउनेतिर हो क्या?
हजुर, टाइम मिलेपछि अनि बनाइहाल्छ।
हो, भाइले चाहिँ अनि यो प्लेन जस्तै अरू अरू के के बनाउनु भएको छ?
हजुर, मैले चाहिँ पहिला एउटा चोर आएपछि चाहिँ घरमा चोरहरू घुस्छन् त्यो एउटा सेन्सर लाइट पनि बनाएको थिएँ। अनि मैले एउटा रिमोट कन्ट्रोल कार पनि बनाएको थिएँ, ब्याट्रीबाट मात्रै चल्ने पहिला बनाएको थिएँ।
ए
हजुर।
अनि अरू के के बनाउनु मन छ अझै?
अझै चाहिँ मलाई राम्रो राम्रो चिजको आविष्कार गर्ने मन छ। जस्तै मैले चाहिँ एउटा रोबोट पनि बनाउने चाहिँ सानैदेखि त्यो पनि चासो छ, रोबोट पनि।
ए रोबोट बनाउने पनि सोच आइरहेछ मनमा?
हजुर। हजुर, त्यो रोबोट बनाउनु चाहिँ त्यति बजेट नभएको कारणले मैले एउटा सानो एरोप्लेनको चाहिँ स्याम्पल बनाएको हो।
ए मन चाहिँ रोबोट बनाउने छ है?
हजुर।
रोबोट बनाउनु धेरै खर्च लाग्छ हो?
हजुर।
ए अहिले कतिमा पढ्ने रे भाइले?
म चाहिँ 8मा।
8 कक्षामा।
हजुर।
अब 8 पास भयो कि अथवा 7 पास भएर 8मा आयो?
हजुर, नै 7 पास भएर 8मा।
ए 7 पास भएर 8मा आयो होइन?
हजुर हजुर।
के अनि तिमीले यो बनाएको यो प्लेन छ नि, यो प्लेनको नाम चाहिँ के हो?
नेपाल एयरलाइन्स।
ए नेपाल एयरलाइन्स हो, त्यही भएर नेपालको झन्डा छ होइन?
हजुर। हजुर।
एकदमै गजबको बनाउनु भएको छ भाइले। धेरै कुराहरू अझै यसमा थप घट गर्न बाँकी नै होला होइन? अब यतिमा मात्र सीमित हुने कि साँच्चीकै ठुलै प्लेन बनाएर अब मम्मीलाई पनि बसाल्ने दिदीलाई पनि बसाल्ने हो भाइ?
हजुर। हजुर, अझै ठुलो प्लेन बनाउने चाहिँ म कोसिस गर्नेछु, त्यो जारी नै हुनेछ। म कोसिस गरेर चाहिँ एक दिन उडाउने चाहिँ छु, यो विश्वासका साथ म हजुरलाई भन्दैछु।
भाइको सपना चाहिँ के छ, के बन्ने सपना छ?
हजुर, मलाई चाहिँ सानैदेखि नै यसमा इन्ट्रेस्ट लागेको हुनाले होला, सानैदेखि नै वैज्ञानिक बन्ने, महावीर पुन जस्तै मान्छे बन्ने चाहिँ मलाई रहर छ एउटा।
वैज्ञानिक बन्ने इच्छा छ?
हजुर।
ल हुन्छ, वैज्ञानिक बन्नुपर्छ, निरन्तर अगाडि बढ्नु, तिम्रो सपना एक दिन पुरा हुन्छ, देशकै वैज्ञानिक बन्नेछौ महावीर पुन जस्तै होइन, एउटा नाम चर्चा कमाउन सफल हुनु।
हजुर।
धेरै धेरै शुभकामना भाइ तिमीलाई।
हजुर।
भाइले चाहिँ खालि के भन्छ अब यस्तो यस्तो बन्छु उस्तो बन्छु के भन्छ यस्तो तपाईँहरूसँग कुराकानी गर्दा?
साइन्टिस्ट बन्छु भन्छ।
हो?
महावीर पुनको किताब पनि उसले पढ्दै गरे उसँग छ, अनि म महावीर पुन जस्तै बन्छु भन्छ।
यो त नमुना प्लेन भयो होइन?
हजुर।
तिमीले यो एउटा नमुना प्लेन बनाइरहँदा तिमी साँच्चीकै प्लेनमा चाहिँ कहिले बसेको छौ कि छैन?
म चाहिँ अहिलेसम्म साँच्चीको प्लेनमा चाहिँ बसेको छैन, नजिकबाट।
प्लेन देखाएको छैनौ?
हजुर, नजिकबाट देखेको पनि छैन।
हो?
हजुर।
यसै आकाशमा उडेको प्लेन हेर्ने हो, टिभीमा हेर्ने हो?
हजुर। हजुर।
मन छ, इच्छा छ प्लेनमा एकचोटि बस्ने इच्छा छ?
हजुर। नजिक। हजुर।
प्लेनमा बस्यो भने चाहिँ तिम्रो ध्यानभरि त्यो कसरी बनाएको छ के बनाएको छ भन्ने त्यतातिर होला है झन्।
हजुर। हजुर।
आकाशमा उडेको मात्रै देखेको छु, नजिकबाट चाहिँ अहिलेसम्म मैले देखेको छैन।
एकचोटि उड्न मन छ प्लेनमा होइन?
हजुर, अब चाहिँ आफै बनाएर उड्ने सोच चाहिँ छ।
आफै बनाएर उड्ने हो? हो, अरूले बनाएको भन्दा नि आफैले बनाएर उड्ने त्यो सोच छ हो?
हजुर हजुर हजुर।
ओहो, अब चाहिँ कतिजना मान्छे अटाउने प्लेन बनाउने सोचमा छौ भाइ?
म चाहिँ अब त्यही 4जना मान्छे बसेर चाहिँ मजाले उड्ने प्लेन चाहिँ बनाउने सोचमा छु। यो चाहिँ मैले स्याम्पलका लागि बनाएको, योभन्दा ठुलो म एउटा बुद्ध एयर बनाउँदै थिएँ। त्यो बुद्ध एयरमा अलि धेरै बजेट लाग्ने भएकोले चाहिँ मैले एउटा सानो प्लेन मात्रै निर्माण गरेको हो।
ए हो र?
हजुर
ए अझै ठुलो बनाउने सोचमा थियौ?
हजुर, यस्तै बुद्ध एयरमा बनाउने।
ए अनि प्लेन साँच्चीकै बनाइसकेपछि होइन, त्यसमा चाहिँ सुरुमा कसलाई बसाल्ने इच्छा छ प्लेनमा?
सुरुमा चाहिँ मम्मीलाई अङ्कललाई चाहिँ बसाउने मन छ।
हो, मम्मीलाई र अङ्कललाई बसाल्ने इच्छा छ होइन?
हजुर हजुर
ए म थोरै अङ्कललाई पनि यहाँ जोड्न चाहन्छु। अङ्कलले चाहिँ भाइलाई चाहिँ रेखदेख गर्नुहुँदो रहेछ होइन, बाबा बितिसकेपछि एउटा गार्जियन होइन, अभिभावकको भूमिका तपाईँले खेल्नु भएको रहेछ। हजुरको नाम?
मेरो निरप विश्वकर्मा।
तपाईँलाई थाहा थियो बाबुले यस्तो चिज बनाइरहेछ घरमा भन्ने?
ऊ चाहिँ अब घरमा नै गर्न त धेरै समयदेखि उसले गरिरहेको हो, तर धेरै पछि मात्र सामान चाहियो भनेर चाहिँ उसले अपिल गर्दाखेरि त्यसपछि ठ्याक्कै थाहा भयो। केही सामान उताबाट भाउजूले इन्डियाबाट पनि पठाउनु भयो, अनि केही सामान हामीले नेपालमा इजिली एभाइलेबल नहुने भएकोले दराजबाट हामीले चाहिँ काठमाडौँ एउटा केबिएस भनेर छ बाङ्गेमुढामा, त्यहाँबाट कन्ट्याक्ट गरेर हामीले चाहिँ केही सामान ल्याएर बाबुले जेनतेन गरेर अब हामीले अब प्रोभाइड गऱ्यौँ। उसले चाहिँ जे होस् अहिलेसम्म पनि पत्यार लागेको थिएन। साँच्चीकै अहिले मैले आज फर्स्ट टाइम देखेँ। अस्तिको भिडियो उड्दाखेरि पनि म थिएन यहाँ, अब काम गर्न अब साँच्चीकै उड्दो रहेछ, यसले चाहिँ गर्न सक्दो रहेछ भन्ने कुराहरू गर्थ्यो।
हो? ए अब विश्वास लाग्यो नि साँच्चै उड्दो रहेछ भनेर।
अनि उसले महावीर पुनको किताब जुन अघि कुरा उठायो, अब पढ्ने रहेछ, पढेर मलाई बेलुका चाहिँ फोन गरेर भनिहाल्ने कि यस्तो गरे रहेछन्, यस्तो गरे रहेछन् भनेर। आज साँच्चीकै विश्वास भयो। एउटा मान्छेले भनौँ न एउटा कोसिस गर्दाखेरि हुँदो रहेछ।
हुँदो रहेछ होइन
हजुर, मलाई विश्वास थिएन कि यति फास्ट गुड्थ्यो, सर टर्न हान्थ्यो। यो चाहिँ अलिकता मैले त्यतिसम्म नहोला, सामान्य उड्थ्यो होला भन्ने थियो, आज देखियो।
भन्ने।
अब एकदम मेहनती छ, दुःख गर्छ, पढाइ पनि
ठिक छ, तपाईँहरूले जुन साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ होइन, त्यो अझै रहिरह्यो भने साँच्चीकै एक दिन बाबुले केही न केही गर्छ होइन।
हजुर
यो भाइले म त्यो देखिसकेँ होइन।
हजुर।
बाबु, अब तिमीलाई अन्तिममा के छ भन्नुपर्ने यो भिडियो हेर्ने दर्शकहरूलाई?
हजुर। म के भन्न चाहन्छु भने मेरो भिडियो हेर्नुहुने सबै चाहिँ म के भन्न चाहन्छु भने म अझै पनि एउटा राम्रो प्लेन चाहिँ हजुरको माझमा यसै मिडियामा चाहिँ हजुरको माझमा चाहिँ म देखाउने छु उडाएर भन्ने अझै राम्रो सोच निकालेर चाहिँ म हजुरलाई त्यही सोच हो।
भनेपछि दर्शकहरूका लागि यो एउटा नमुना प्लेन भयो होइन, अझै राम्रो प्लेन बनाएर साँच्चीकै मान्छे नै बस्न लायक प्लेन बनाएर दर्शकहरूलाई देखाउने इच्छा छ हो?
अनि हजुर हजुर हजुर
ओके, तपाईँको यो सपना पुरा होस् है भाइ।
हजुर हजुर।
हुन्छ, बिदा हौँ है।